प्रबल सम्भावना जेल चलान हुने सम्भावना छ भन्ने किसिमको सुनियो।
अब यस्तो हो, धेरै ठुलो कन्सपिरेसी भयो भने त त्यो सम्भावना छ। ज्वालाले निकै गल्ती गरेकी छिन्, कुटपिट गरेकी छिन्, हुलहुज्जत गरेकी छिन्, कानुनको धज्जिया उडाएकी छिन्, नेपाल प्रहरीलाई भन्नै नहुने कुरा भनेकी छिन्।
ज्वाला सङ्ग्रौला जेल चलान भयो भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो हाइपोथेटिकल कुरा नगर।
आन्दोलन होइन, ज्वाला सङ्ग्रौला रिहाई नभयो भने त आन्दोलन त गर्नु पर्ला नि तपाईँहरूले।
आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, होइन, आन्दोलन आदि इत्यादि भन्दा पनि म तपाईँलाई एउटा कुरा के भन्छु भने मेरो विश्वास के छ भने उहाँ जेल जानु भने मान्छेको हिसाबले ममा वा ज्वालाजीमा कमजोरी हुन सक्छ, तर कमजोरी छ भन्दैमा तपाईँले शास्ति वा यातना दिन पाउनु यति भनेको हो कि ज्वाला सङ्ग्रौला बहिनीले समाजको पक्षमा राम्रो काम पनि गरिरहनु भएको थियो। कमरेड केपी शर्मा ओलीका इर्दगिर्दमा रहेका बा भनेर बिहान बिहानै चाकडी बजाउन जानेहरूको एउटा टिम छ, त्यो डन आयो डन शैलीमा त्यहाँ पुग्यो र हिमाल भाइमाथि कुटपिट भएको छ मेरै आँखा अगाडि। उहाँहरू जुन विषयको उजुरी लिएर जानुभएको थियो, चौकीभित्र कानुनको धज्जिया उडाएर हामीमाथि आक्रमण भयो भनेर जब खुसबु घिमिरेको टिम गएको छ भने खुद खुसबु घिमिरेलाई संरक्षण गर्न आउने उहाँका वरिपरिका टिमले हिमालमाथि पुलिसकै अगाडि त्यसरी प्रहार गर्नुहुन्थ्यो कि हुँदैन?
अभियन्ता मर्मत सेन्टरको टप लिस्टमा पहिलो नाम पुण्य गौतमको छ भन्ने सुनियो।
के बाइक मर्मत सेन्टरबाट हैरान परेसान भएर अभियन्ता मर्मत सेन्टर बनाए? सेन्टर कसले कहाँ खोले, उनीहरूको भेस्टेड इन्ट्रेस्ट के छ, कुन उद्देश्यका साथ आएका छन्? मलाई त यस्तो लाग्छ कि निकारागुवाको ड्यानियल अर्टेगाले नेतृत्व गरेको सान्डिनिस्टा विरुद्ध जसरी कोन्ड्रा खडा गरिएको थियो, त्यसै गरी एउटा प्रतिक्रान्तिकारी कोन्ड्राहरू अहिले सर्वलाइभन्दा 17-18 वर्ष अगाडि यी दुई दिदीबहिनीको झापामा भेट भएछ। साहित्यिक प्रोग्राममा सँगै जाने, सँगै उस्तै थाइकट पालेका, सबैले एउटै आमाको सन्तान ठान्थे रे। त्यसपछि एउटै डेरामा बस्ने, एउटालाई चोट लाग्छ अर्को रुने, चोट तुझे लगे त त्यो दर्द मुझे होता है भन्ने खालको सम्बन्ध रहेछ। छुट्टिनै नसक्ने खुट्टीका, त्यही भएर भनिन्छ कि सम्बन्धलाई एकदमै तपाईँ एक्सट्रिम नलानुहोस्, छुट्टिनै नसक्ने नबनाउनुहोस्। काठमाडौँ आउनुभयो अनि उसको विवाह भयो खुसबुको, त्यसपछि त्यही घरमा डेरा बसिन् र जापान जानु अगाडिसम्म त्यति राम्रो सम्बन्ध, त्यति मात्रै होइन, आजभन्दा एक वर्ष अगाडिसम्म पनि खुसबु र ज्वालाजीको राम्रै सम्बन्ध थियो। त्यो सम्बन्धमा गवारे किरोको भूमिका कसले खेल्यो?
पुण्य सर, तपाईँको दोहोरो भूमिकाले गर्दा ज्वाला सङ्ग्रौला फस्ने सम्भावना धेरै छ भन्ने पनि आरोप लाग्छ।
गलत, बिल्कुल गलत। मैले के, म एउटा कुरा त तपाईँलाई
अनि तपाईँको उसबाट त त्यस्तो गलत काम भएको छैन नि।
मैले गर्दैमा त्यहाँ केही हुने पनि होइन, केही नहुने पनि। खुसबु र उहाँ नदीको दुई किनार जस्तो हुनुभएको छ, अर्को किनार र यो किनारको भेट हुँदैन भने जस्तै भएको छ। तर असम्भव कुरो केही छैन र ज्वालाजी केही समयपछि छुटेपछि मैले फेरि कसैको पक्षमा
केही समय भन्नाले कति महिना, कति दिन?
अब म I can't say anything actually.
आदरणीय दर्शकबिन, पछिल्लो समय करिब 1-1.5 हप्तादेखि ज्वाला सङ्ग्रौला हिरासतमा छन् र पुण्य गौतम निरन्तर रूपमा फलोअपमा लागिराख्नु भएको छ। कसरी हुन्छ ज्वाला सङ्ग्रौलालाई निकाल्नुपर्छ भन्ने भाव भएको व्यक्ति हुन्। हिजो धेरैले स्ट्याटस हाल्नु भएको छ ज्वाला सङ्ग्रौलाको विषयमा कुनै पनि अभियन्ताले आवाज उठाएन, बुलन्द आवाज उठाउन सकेन भन्ने किसिमको आरोप लाग्छ। तर पुण्य गौतम भने निरन्तर रूपमा फलोअप गरिराख्नु भएको छ। उहाँसँग आज हामी यिनै विभिन्न विषयमा विशेष कुराकानी गर्नेछौँ। पुण्य सरलाई स्वागत छ। पुण्य सर,
एकदमै धन्यवाद दिन्छु।
पुण्य सर, तपाईँहरूमाथि जुन आरोप लाग्छ नि, ज्वाला सङ्ग्रौला हिजो सबैको विषयमा निरन्तर रूपमा एकदम चर्को आवाजमा सरकारसँग लडिन्, तर आज उहाँ नै हिरासतमा पर्दाखेरि कोही पनि आवाज उठाउन गएन भन्ने किसिमको आरोप लाग्छ नि, तपाईँलाई के लाग्छ?
पहिलो कुरो त यहाँ दुईवटा अतिवादी तर्कले ताण्डव नृत्य गरिरहेको छ।
हजुर
पहिलो अतिवादी तर्क भनेको ज्वाला सङ्ग्रौलालाई छुटाउन अथवा उहाँको रिहाईको पक्षमा बोल्नै हुँदैन, ज्वालाले निकै गल्ती गरेकी छिन्, कुटपिट गरेकी छिन्, हुलहुज्जत गरेकी छिन्, कानुनको धज्जिया उडाएकी छिन्, नेपाल प्रहरीलाई भन्नै नहुने कुरा भनेकी छिन्। एउटा तर्क यो छ।
हजुर
अर्को तर्क के छ? ओहो, ज्वाला सङ्ग्रौला त महान हुनुहुन्छ, उहाँले कुनै पनि गल्ती गर्नुहुन्न, उहाँलाई छुटाउन कुनै पनि कसर बाँकी राख्नु नहुने, उहाँले कमजोरी यदि गरेको हो भने पनि सात खत माफी दिनुपर्छ भन्ने अर्को एक्सट्रिम तर्क छ।
हजुर।
म चाहिँ बिचमा छु। मेरो भनाइ के हो भने मान्छेको हिसाबले ममा वा ज्वालाजीमा कमजोरी हुन सक्छ, तर कमजोरी छ भन्दैमा तपाईँले शास्ति वा यातना दिन पाउनुहुन्न। नेपालमा कानुन छ, ऐन छ, नियम छ। पुण्य गौतमले फेरि खुद रवि लामिछानेजीसँग म सहमत छु, उहाँले लेख्नुभएको छ कि ज्वाला सङ्ग्रौलाले गल्ती गरेकी छिन्, कसुर प्रमाणित हुन्छ भने उनलाई सजाय होस्। त्यो त ज्वालाजीले पनि हिरासतमा भन्नुभएको छ।
त्यही कुरो। र ज्वालाजी, शर्मिलाजी, हिमाल भाइ अहिले हिरासतमा हुनुहुन्छ र अरूलाई पनि खोजिरहेको स्थिति छ भनिएको छ। तर म नेपाल प्रहरीलाई भन्न चाहन्छु, पुण्य गौतमलाई चाहिँ त्यहाँ भेट्नै नदिनुको कारण के हो? कस्ता कस्ता मान्छे अहिले गएर गएर भेटिरहेका छन्। आज मैले थाहा पाएँ तीन तीनचोटि मानवताको लागि हो है, कसैको पक्ष वा विपक्षमा होइन। पुण्य गौतम जहिले पनि सत्य, न्याय, इन्साफको पक्षमा छ, देश जनता विकास समृद्धिको पक्षमा छ। मैले त उहाँहरूको अवस्था के छ अनि भित्रबाट हिरासतबाट पुण्य दाई आउनु भएन भन्ने गुनासो आइसकेपछि तीन चारचोटि म गएँ। आज एकजना मेरो शुभेच्छुक एकजना पुलिस भाइले भन्नुभयो, सर तपाईँलाई त यहाँ भित्र नछिराउनु भन्ने आदेश छ, तपाईँले दुःख अबदेखि नपाउनु होला। के भनेको यो पुण्य गौतम भनेको यो देशको एउटा प्रबुद्ध मान्छे हो, सोसियल मिडियाको सबैभन्दा ठुलो भ्युज मेकर हो, उसको पोलिटिकल स्ट्याटस छ, हैसियत छ, ऊ एउटा PhD स्ट्याटसको मान्छे हो। तर पुण्य गौतमलाई नभेटाउनु भन्ने आदेश फर्माउनुको कारण के हो र हामीले के कमजोरी गरेका छौँ, के गल्ती गरेका छौँ? मैले यति भनेको हो कि ज्वाला सङ्ग्रौला बहिनीले समाजको पक्षमा राम्रो काम पनि गरिरहनु भएको थियो। बीचमा खुसबु घिमिरेले रिपोर्ट लिएर जानुभयो, उहाँले भन्नुभयो म माथि ठुलो कुटपिट भयो, हातपाई भयो, मलाई आक्रमण गरियो, म माथि साङ्घातिक निर्मम हमला गरियो भनेर निवेदन लिएर जानुभयो। अनि उहाँहरूको एउटा टिम, म त अहिले सामान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विचार समूहमा छु, कमरेड केपी शर्मा ओलीका इर्दगिर्दमा रहेका बा भनेर बिहान बिहानै चाकडी बजाउन जानेहरूको एउटा टिम छ, त्यो डन आयो डन शैलीमा त्यहाँ पुग्यो र हिमाल भाइमाथि कुटपिट भएको छ मेरै आँखा अगाडि। उहाँहरू जुन विषयको उजुरी लिएर जानुभएको थियो, चौकीभित्र कानुनको धज्जिया उडाएर हामीमाथि आक्रमण भयो भनेर जब खुसबु घिमिरेको टिम गएको छ भने खुद खुसबु घिमिरेलाई संरक्षण गर्न आउने उहाँका वरिपरिका टिमले हिमालमाथि पुलिसकै अगाडि त्यसरी प्रहार गर्नुहुन्थ्यो कि हुँदैन थियो? यो एउटा गम्भीर विषय बनेको
होइन पुण्य सर, तपाईँहरूमाथि आरोप के लाग्छ भने आवाज बुलन्द उठाउन सक्नु भएन, तपाईँहरूले जुन रूपमा आवाज दबाबको आवाज दिनु पर्थ्यो त्यो आवाज उठाउन सक्नु भएन भन्ने किसिमको आरोप लाग्छ नि, तपाईँले नसकेकै हो होइन?
छ। यस्तो सुन्नुहोस्, अहिले कोभिडको पिरियड छ, अहिले लकडाउन छ, यस्तो बेलामा उसै त के न्यु पाऊँ कनिका चपाउँ भनेर अनेक ढङ्गले हामीलाई, हामी अभियन्ता होइनौँ भन्दा भन्दै पनि अभियन्तै हौ अभियन्तै हौ भनेर नाजायज आरोप लगाएर अझ के न्यु पाउँ कनिका चपाउँ जस्तो उल्टै हामीलाई गिरफ्तार गर्ने एउटा अनौठो किसिमको कारण राज्यले खोजिरहेको छ र अनेक खालका न्युजहरू लेखाइएको छ। एउटा अनलाइनमा त पढेँ, मलाई पनि निगरानी रे म लगायतका। हामीले के गल्ती गरेका छौँ? देशका कुख्यात भ्रष्टाचारी घुसिया राष्ट्रघाती अपराधीहरूमाथि सुरक्षा दिने हामीलाई दिनुपर्ने सुरक्षा हो नि, हामीलाई निगरानी होइन।
होइन पुण्य सर,
हामी जस्ता देशभक्त, इमान्दार, प्रबुद्ध र यो देश र जनताको सेवा गरिरहेको मान्छेलाई किन निगरानी गर्ने?
तपाईँ त अभियन्ता मर्मत सेन्टरको टप लिस्टमा पहिलो नाम पुण्य गौतमको छ भन्ने सुनियो।
के बाइक मर्मत सेन्टरबाट हैरान परेसान भएर अभियन्ता मर्मत सेन्टर बनाएको, अनि त्यसपछि कार मर्मत सेन्टरका मान्छे, ए भगवान, म अभियन्ता होइन, मैले तपाईँलाई भनेको छु म माथि नाजायज किसिमको ट्याग नबिराउनुहोस्।
अराजक फैलाए अभियन्ताले समाजलाई भाँड्न खोजे।
मैले आफूलाई एउटा मानवतावादी अभियानी वा राजनीतिकर्मी भनेको छु। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामी अगाडि बढेका मान्छे हौँ। त्यसैले म भन्न चाहन्छु, यो मर्मत सेन्टर कसले कहाँ खोले, उनीहरूको भेस्टेड इन्ट्रेस्ट के छ, कुन उद्देश्यका साथ आएका छन्? मलाई त यस्तो लाग्छ कि निकारागुवाको ड्यानियल अर्टेगाले नेतृत्व गरेको सान्डिनिस्टा विरुद्ध जसरी कोन्ड्रा खडा गरिएको थियो, त्यसै गरी एउटा प्रतिक्रान्तिकारी कोन्ड्राहरू अहिले सलबलाइरहेका छन् यो देशको लोकतान्त्रिक गणतन्त्रका कट्टर विरोधीहरू। अनि जसले ज्वाला सङ्ग्रौलाको विषयमा पनि म तपाईँलाई एउटा कुरा भन्छु, उहाँ लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध हुनुहुन्छ। यो देशमा आदिवासी, जनजाति, दलित, महिला, सीमान्तीकृत, मुस्लिम सबैले अधिकार पाउनुपर्छ भन्नुभएको।
होइन पुण्य सर, अब अरू कुरा लामो कुरा भन्दा पनि ज्वाला सङ्ग्रौला छुट्छन् कि छुट्दैनन्?
अब एउटा कुरो फेरि
छुट्छन् भने कहिले छुट्छ? तपाईँले भन्नुभएको थियो 1-2 दिनभित्र म जसरी पनि छुटाउँछु भन्नुभएको थियो।
होइन, मैले त्यसो भनेको छैन, फेरि म ज्वालाको पक्षमा लागेको ठहरिन्छ, म उहाँको पक्षमा।
होइन, तपाईँले भन्नुभएको थियो, होइन होइन, तपाईँले माधव नेपालदेखि र भीम रावलसँग कुरा पुगिसक्यो, हामी छिट्टै छुटाउँछु भन्नुभएको थियो।
सुन्नु सुन्नु, ए बाबा, एउटा कुरो, ए बाबा, मैले के भनेको छु भने म उहाँको पक्ष वा विपक्षमा छैन, खुसबुको पनि पक्ष वा विपक्षमा छैन।
तपाईँ डराउनु भयो हो त्यसो भए? होइन पुण्य सर, यसरी डराउनु भएन तपाईँ।
म खुसबु र ज्वालाको बिचमा समन्वय गराउनुपर्छ भनेर लागेको मान्छे, उहाँहरूको समझदारी बनाउनुपर्छ। यसरी गिरफ्तार गर्नुभन्दा पनि होइन, बोली फेरेको छैन।
पुण्य सर, तपाईँले बोली फेर्नुभयो कि?
मैले भन्न खोजेको कुरा के भने उहाँले कसैको घर फोडेको छैन, कसैको हत्या गरेको छैन, कसैको लुटपाट गर्नुभएको छैन। त्यसकारणले कुनै फौजदारी केस होइन यो। अभद्र व्यवहार भनेको सिडियोवादी मुद्दा हो। यसको म्याक्सिमम सजाय 5 महिना जेलदेखि 50,000 जरिवाना हुन्छ र मिनिमम भनेको 500 हो। तर मुद्दाहरू थपिएका छन् रे, विभिन्न मुद्दा लागेको छ भन्ने मैले सुनेको छु। र जति मुद्दा लगाए पनि जे गरे पनि आखिर अब केही दिनभित्र त उहाँ रिहा हुनुहुन्छ।
अब त्यसो भए नछुट्ने सम्भावना कतिको छ?
हो, किन नछुट्ने?
होइन, धेरैले भनिसके ज्वाला सङ्ग्रौला जसरी पनि भित्र जान्छ, धेरै मुद्दा थपिसक्यो, अभद्र व्यवहारदेखि लिएर अपमानका मुद्दाहरू, ती विभिन्न किसिमका धेरै मुद्दाहरू।
ए बाबा, भित्र भनेर कति दिन, कति दिन, कति महिना होला कि? मैले तपाईँलाई के भनौँ भने, मैले एउटा कुरा यहाँलाई निवेदन गरौँ, उहाँले रङ्गभेद दर्शिने गरी जातीय विभेद हुने गरी बोल्नुभयो भनिएको छ। तर याद गर्नुहोला, कुनै पुरुष स्वरले मधेस गएर खेती गर्नुहोस् भनेको सुनियो, उहाँले भनेको होइन ज्वाला बहिनीले। त्यस कारणले गर्दाखेरि जसले भनेको अनि खेती गर्नुहोस् भने नराम्रो हो त। पूर्व आइजिपी सशस्त्रको दुर्जकुमार राई पनि गएर हलो जोतिरहनु भएको दृश्य तपाईँले देख्नुभयो नि। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले एउटा नाटक मञ्चन भएको छ र कसैलाई पेलपाल झेलझाल ठेलठाल गर्ने अनि राज्य सत्ता आफ्नो सत्ताभन्दा बाहिरका सरकारभन्दा बाहिरका मान्छेलाई ऐरे गैरे नथु खैरे कुडा कर्कट झार तत्कर सम्झिने, यो काहीँ हुन्छ?
होइन पुण्य सर, तपाईँ जोरदार रूपमा भनिदिनुहोस्, ज्वाला सङ्ग्रौला छुट्नुपर्छ, ज्वाला सङ्ग्रौलाको गल्ती छैन।
छुटिहाल्नुहुन्छ नि। कुन इन्द्रका बाउ, कुन चन्द्रले, कुन बाबा टाँगा?
होइन, तपाईँ डराएर अहिले त अब ज्वाला सङ्ग्रौलालाई भित्र हाल्ने
ए बाबा, मैले गैर कानुनी कुरा गर्न मिल्छ? कानुनले अनुसन्धान गरिरहेको छ, राज्यले अनुसन्धान गरिरहेको छ उहाँहरूमाथि। उहाँहरू कानुनको कठघरामा सुरक्षितै हुनुहुन्छ, उहाँहरूलाई कुनै यातना भएको मलाई सूचना छैन। तर मानसिक रूपमा टर्चर दिनु भएन। म त खुसबुको पनि सफलता चाहन्छु, प्रगति चाहन्छु। तपाईँलाई थाहा छ, खुसबुको एउटा स्ट्याटस हेर्नुहोस्, उहाँहरूको सम्बन्धबारे म तपाईँलाई भन्छु। आजभन्दा 17-18 वर्ष अगाडि यी दुई दिदीबहिनीको झापामा भेट भएछ। साहित्यिक प्रोग्राममा सँगै जाने, सँगै उस्तै थाइकट पालेका, सबैले एउटै आमाको सन्तान ठान्थे रे। त्यसपछि एउटै डेरामा बस्ने, एउटालाई चोट लाग्छ अर्को रुने, चोट तुझे लगे त त्यो दर्द मुझे होता है भन्ने खालको सम्बन्ध रहेछ। छुट्टिनै नसक्ने खुट्टीका, त्यही भएर भनिन्छ कि सम्बन्धलाई एकदमै तपाईँ एक्सट्रिम नलानुहोस्, छुट्टिनै नसक्ने नबनाउनुहोस्। काठमाडौँ आउनुभयो अनि उसको विवाह भयो खुसबुको, त्यसपछि त्यही घरमा डेरा बसिन् र जापान जानु अगाडिसम्म त्यति राम्रो सम्बन्ध, त्यति मात्रै होइन, आजभन्दा एक वर्ष अगाडिसम्म पनि खुसबु र ज्वालाजीको राम्रै सम्बन्ध थियो। त्यो सम्बन्धमा गवारे किरोको भूमिका कसले खेल्यो, कसले पेलताल जेलजाल ठेलठाल गर्यो र आज यो स्थिति आयो। भोलि नमिल्लान् भन्न सकिन्छ? हिजो मिलेका मानिसहरू हुन्। त्यस कारणले गर्दाखेरि खुसबुजीलाई म भन्छु,
होइन पुण्य सर, तपाईँको दोहोरो भूमिकाले गर्दा ज्वाला सङ्ग्रौला फस्ने सम्भावना धेरै छ भन्ने पनि आरोप लाग्छ।
गलत, बिल्कुल गलत। मैले के, म एउटा कुरा त तपाईँलाई,
अनि तपाईँको उसबाट त त्यस्तो गलत काम भएको छैन नि,
मैले गर्दैमा त्यहाँ केही हुने पनि होइन, केही नहुने पनि होइन। बरु मैले आवाज बुलन्द गर्दाखेरि ज्वालाजीलाई न्याय मिल्न सक्छ र खुसबुलाई पनि न्याय मिल्न सक्छ।
तपाईँले पहल किन नगर्नु भएको त?
कति पहल गर्नु, दिनदिनै गएको छु, भेट्न खोजेको छु, भेट्न दिएको छैन।
कहाँ कहाँ भेट्नुभयो अहिलेसम्म ठ्याक्कै बताइदिनु, कहाँ कहाँ कुन कुनलाई कसलाई भेट्नुभयो?
अस्ति तपाईँकै क्यामेराले कैद गरेको छ उहाँलाई जिल्ला प्रशासन कार्य के अरे जिल्ला सरकारी वकिलको कार्यालयमा ल्याउँदा म त्यहाँ गएको थिएँ। को को गएका थिए अरू उहाँलाई साथ दिने कोही पनि गएका थिएनन्। र त्यही दिन उहाँ थुनिने दिन पनि हामी गएका थियौँ। र मेरो म्याक्सिमम प्रयत्न के थियो भने,
होइन पुण्य सर, तपाईँले क्यामेराकै अगाडि भन्नुभएको छ भीम रावलदेखि लिएर पूर्व उप प्रधानमन्त्री हाम्रो माधव कुमार नेपाललाई पनि फोन गरिसक्यो भन्नुभएको,
त एउटा कुरो के छ भने भीमरावलजीका पनि त सही सत्य कुराहरू सत्ताले सुनवाई गरेन नि त, त्यहाँनिर केही जालजेल र कपट भयो नि त।
फोन त गर्नुभयो, कुरो पुगिसकेको छ।
अब एकदम एकदम हो, सोह्रै आना सही हो।
अब पुण्य सरले ज्वालाजी लगायतको टिमलाई छुटाउन कस्तो किसिमको पहल गर्दैछ ठ्याक्कै?
I have a dream, मसँग एउटा सपना छ भन्ने मार्टिन लुथर किङले सत्यको पक्षमा हिँडिरहु, सत्य बोलिरहु, सत्यको वकालत गरिराख, एक दिन तिम्रो विजय हुन्छ भनेर भन्नुभएको थियो। भलै उहाँलाई गोलीको शिकार बनाइयो तैपनि उहाँको आवाज दमन हुन सकेको छैन अहिलेसम्म पनि। सत्य न्याय इन्साफको पक्षमा अगाडि बढ्नुहोस् ज्वाला बहिनी, तपाईँमा भएका कमजोरीहरू पनि सच्याउनुहोस्, हामीले हाम्रो कमजोरी सच्याउँछौँ। र अब त खेल निकै अगाडि बढिसकेको छ। खुसबु र उहाँ नदीको दुई किनार जस्तो हुनुभएको छ, अर्को किनार र यो किनारको भेट हुँदैन भने जस्तै भएको छ। तर असम्भव कुरो केही छैन। र ज्वालाजी केही समयपछि छुटेपछि मैले फेरि कसैको पक्षमा
केही समय भन्नाले कति महिना कति दिन
अब म I can't say anything actually, के
jail चलान हुने सम्भावना कतिको छ?
त्यस्तो त नहोला।
धेरै प्रबल सम्भावना जेल चलान हुने सम्भावना छ भन्ने किसिमको सुनियो।
अब यस्तो हो, धेरै ठुलो कन्सपिरेसी भयो भने त त्यो सम्भावना छ, तर अहिले म त्यो सम्भावना
होइन पुण्य सर, तपाईँहरू ज्वाला सङ्ग्रौला जेल चलान भयो भने तपाईँहरू आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, त्यो हाइपोथेटिकल कुरा नगर।
आन्दोलन होइन, ज्वाला सङ्ग्रौला रिहाई नभयो भने त आन्दोलन त गर्नु पर्ला नि तपाईँहरूले।
आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ, होइन। आन्दोलन आदि इत्यादि भन्दा पनि म तपाईँलाई एउटा कुरा के भन्छु भने मेरो विश्वास के छ भने उहाँ जेल जानुहुन्न।
त्यही हो।
जेल जानुहुन्न। अन्तिममा पुण्य सर, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु र भ्रम नपरोस्, पुण्य गौतम कसैको पक्ष वा विपक्षमा भन्दा पनि सत्य न्याय इन्साफको पक्षमा हुन्छ, अन्याय अत्याचार भ्रष्टाचारको विरुद्ध हुन्छ र मैले आफ्नो आवाज बुलन्द गर्छु। धन्यवाद।